नेपालमा पनि ओमिक्रोन भेरियन्टबाट संक्रमित दुई व्यक्ति भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। सोमबार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा सहप्रवक्ता समीर कुमार अधिकारीले नेपालमा पनि कोरोना भाइरसको ओमिक्रोन भेरियन्ट भेटिएको जानकारी दिए। ओमिक्रोन भेटिएको देशबाट मक्सिर 3 गते नेपाल प्रवेश गरेका एक 66 वर्षीय विदेशी र उनको सम्पर्कमा आएका अर्का एकजना 71 वर्षीय व्यक्तिमा ओमिक्रोन संक्रमण भेटिएको उनले बताए। उनीहरूको मक्सिर 7 गते परीक्षण गरिएको थियो। दक्षिण अफ्रिकामा पहिलो पटक पहिचान भएको ओमिक्रोन भेरिएन्ट अहिलेसम्म छिमेकी भारत सहित 40 भन्दा बढी देशहरूमा फैलिसकेको छ। नेपालमा पनि ओमिक्रोन भेरियन्टबाट संक्रमित दुई व्यक्ति भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। सोमबार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा सहप्रवक्ता समीर कुमार अधिकारीले नेपालमा पनि कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट भेटिएको जानकारी दिए। ओमिक्रोन भेटिएको देशबाट मक्सिर 3 गते नेपाल प्रवेश गरेका एक 66 वर्षीय विदेशी र उनको सम्पर्कमा आएका अर्का एकजना 71 वर्षीय व्यक्तिमा ओमिक्रोन संक्रमण भेटिएको उनले बताए। उनीहरूको मक्सिर 7 गते परीक्षण गरिएको थियो। दक्षिण अफ्रिकामा पहिलो पटक पहिचान भएको ओमिक्रोन भेरिएन्ट अहिलेसम्म छिमेकी भारत सहित 40 भन्दा बढी देशहरूमा फैलिसकेको छ।